सम्पूर्ण नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा नयाँ विषयवस्तु लिएर आएको छु। तपाईहरुलाई यो विषयवस्तु कस्तो लाग्छ आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। आज म यस्तो विषयवस्तु लिएर आएको छु नि जुन तपाईहरुलाई लाग्छ कि यो युनिक हुनेछ। यो टपिक तपाईको लागि एकदमै नयाँ कन्टेन्ट हुनेछ र आशा छ तपाईले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्दै म आफ्नो टपिक भन्न गइरहेको छु। आजको मेरो टपिक छ एआई को बारेमा, अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई नेपालीमा कृत्रिम बुद्धिमानी भनिन्छ। आज म तपाईँ एआई को बढ्दो प्रयोगले पारेका प्रभावको बारेमा भन्न गइरहेको छु। एआई भनेको के हो, एआईले के काम गर्छ, एआई को नाम कसले दिएका थिए, एआई को स्थापना कसरी भयो भन्ने कुरा तपाईँलाई भन्न गइरहेको छु। सर्वप्रथम त एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई जोन म्याकार्थीले नाम दिएका थिए, यसलाई सङ्कीर्ण एआई भनिन्छ। यसको अर्थ हुन्छ यो साँघुरो कार्य हासिल गर्न डिजाइन गरिएको हो। अहिले विश्वभर रोबोटिक प्रविधिको प्रयोग भइरहेको छ, रोबोटिक प्रविधिको विकास भइरहेको छ। मानिसहरूले आफ्नो दैनिक जीवनमा एआईको अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्न थालेका छन्। मानिसहरूले आफ्नो जीवनलाई अझ प्रभावकारी बनाउन र समय बचत गर्न एआईको प्रयोग गरिरहेका छन्। अन्वेषकहरूले एआईको बुद्धिमानीलाई अगाडि बढाउन र सुधार गर्न प्रयास गरिरहेका छन्। एआईको धेरै फाइदाहरू भए तापनि यसको धेरै बेफाइदाहरू पनि छन्। यसले हाम्रो भविष्यको जीवनलाई असर पनि गर्न सक्छ। एआईले मानव जस्तै कामहरू गर्न सक्छन्, जसमा मानव जस्तै क्षमताहरू छन्। एआई सीमित क्षमताहरूको लागि सिर्जना गरिएको हो। त्यहाँ कुल 7 प्रकारका एआईहरू छन्। नम्बर 1 प्रतिक्रियात्मक मेसिनहरू। नम्बर 2 सीमित मेमोरी। नम्बर 3 दिमागको सिद्धान्त। नम्बर 4 आत्मजागरुकता। नम्बर 5 कृत्रिम सङ्कीर्ण बुद्धि। नम्बर 6 कृत्रिम सामान्य बुद्धि। नम्बर 7 कृत्रिम सुपर इन्टेलिजेन्स इत्यादि यो एआईका प्रकार हुन्। तिनीहरूको आफ्नै क्षमता र कार्यहरू छन् र यस प्रकारको एआईले मानवताको पनि अन्त्य गर्न सक्छ, किनभने यसमा आत्मसंरक्षणको विचार हुन सक्छ। एआईले दोहोरिने कामहरू गर्न सक्छ, किनभने यी मेसिनहरूले मानिसहरूभन्दा छिटो सोच्न सक्छन्। त्यसैले तिनीहरूलाई बहु कामहरू गर्न प्रयोग गरिन्छ। यी मेसिनहरूलाई खतरनाक कार्यहरू गर्न प्रयोग गर्न सकिन्छ र तिनीहरूले सधैँ लामो समयसम्म काम गर्न सक्छन्। साथै यिनीहरूलाई कुनै पनि काम लामो समयसम्म गर्न र ब्रेकको आवश्यकता बिना थाकेको वा विचलित नगरी जारी राख्न प्रोग्राम गरिएको छ। आजभोलि मानिसहरू मेसिनहरूमा निर्भर भइरहेका छन्, किनभने यसले हामीलाई धेरै तरिकामा मद्दत गर्दछ। त्यसैले मानिसहरू मेसिनहरूमा निर्भर छन्। तर यसको बढी प्रयोगले गर्दाखेरि मानिसको मानसिक र सोच्ने क्षमतामा ह्रास ल्याइरहेको छ, कमी ल्याइरहेको छ र यो समस्या समयसँगै जारी रहनेछ। त्यसैले हामीले यसको प्रयोग सक्दो कम गर्नुपर्छ। संक्षिप्तमा भन्नुपर्दाखेरि, हामीले सारांशमा भन्नुपर्दाखेरि एआईका धेरै फाइदाहरू भए तापनि यसका धेरै हानिहरू पनि छन् र यसले हाम्रो भावी जीवनलाई राम्रो नराम्रो दुवै तरिकाले असर गर्न सक्छ। तर एकै समयमा यसको प्रयोग गर्दाखेरि यसले थप हानिहरू पनि निम्ताउन सक्छ। मानिस जस्तै बुद्धि, भावना र विकासको सोचको विकास हुन्छ कि भनेर हामीलाई थाहा हुँदैन र यसलाई हामीले रोक्नको लागि कहिले पनि केही गर्न सक्दैनौँ।
त्यसैले हामीले यसको युज सकेसम्म राम्रोसँग गर्नुपर्छ, सकेसम्म कम तर राम्रोसँग यसको प्रयोग गर्नुपर्छ, नत्र भने यसले विभिन्न समस्या निम्ताउन सक्छ। हामीले यस्ता मेसिनहरूलाई रोक्न पनि सक्दैनौँ, किनभने हामी दैनिक रूपमा अझै पनि तिनीहरूको क्षमताले जित्नका लागि विकास गर्ने प्रयास गरिरहेका छौँ। तसर्थ मानिसहरूले आफ्नो जीवनमा प्रयोग गर्ने वा प्रयोग गर्ने निर्णय लिन अघि हामीले एआईको बुद्धि र क्षमताको बारेमा सचेत हुनुपर्छ, नत्र भने यसले हाम्रो मानवताको अन्त्य पनि गर्न सक्छ, यसबाट मानवताको अन्त्य हुन सक्छ। त्यसैले हामीले एआईको प्रयोग राम्रोसँग बुझेर गर्नुपर्छ, नत्र भने यसले हामीलाई हाम्रो सोच्ने क्षमता र हाम्रो मानसिकतालाई एकदमै असर पार्छ र यसको बढ्दो प्रयोगले विभिन्न प्रभाव पार्न सक्छ। त्यसैले यसलाई हामीले समयमा सदुपयोग गरी, यसको सक्दो उपयोग गरी यसबाट हामी बच्ने प्रयासहरू अपनाउनुपर्छ। यो थियो एआईको बारेमा जुन हामीले बुझ्नुपर्ने थियो। एआईको भने आर्टिफिसियल इन्टेलिजेन्स हो र यसले रोबोट जस्तै काम गर्छ, मानव जस्तै काम गर्छ, तर यो मानव होइन, रोबोट हो अथवा मेसिन हो जसले विभिन्न कामहरू सजिलै गर्न सक्छ। हस्त साथीहरू, यो थियो एआईको बारेमा। तपाईँलाई कस्तो लाग्यो र तपाईँलाई एआईको बारेमा के भन्न मन लागेको छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र आशा छ तपाईँले यो भिडियोलाई मन पराउनु भएको छ र तपाईँ यो भिडियोलाई सक्दो आफ्नो साथीहरूसँग सेयर गर्नुहोला जसले एआईको बारेमा जान्न खोजेको छ, एआईको बारेमा जिज्ञासा राखेको छ, त्यो मान्छेहरूलाई सेयर गर्न नबिर्सिनु होला र यो भिडियोलाई सक्दो लाइक, कमेन्ट, सब्सक्राइब गरी साथ दिन नबिर्सिनु होला भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ विषयहरू ल्याउनेछु भन्दै तपाईँलाई बाचा राख्दै अब म सञ्जना मगर पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।